अगमवक्ताको विषयमा हैन, इजेकियल चाहिँ एकजना अगमवक्ता जसले चाहिँ हैन दोस्रो कैद बेबिलोनले दोस्रो एउटा इजरायलीहरूलाई कैद गर्ने क्रममा एकजना कैदी इजेकियल जसले चाहिँ कैद गरेको 4 वर्षपछि अगमवक्ताको सेवा सम्हाल्न उहाँ चाहिँ एउटा परमेश्वरले त्यसरी अगुवाई गर्नुभयो। अगमवाणी एउटा अगमवक्ताको रूपमा परमेश्वरले के गर्नुभयो, नियुक्त गर्नुभयो। अनि उहाँले त्यो काम चाहिँ 20 वर्षसम्म उहाँले गरे।
कति गुरुबा भन्नुभयो?
हजुर, इजेकियल 22 अध्यायको 30 पद मात्रै है मैले।
कति
अनि विशेष गरी इजरायलीहरूले चाहिँ बारम्बार एउटा परमेश्वरको विरुद्धमा जिएको कारणले गर्दाखेरि, पाप गरिराखेको कारणले गर्दाखेरि घरिघरि परमेश्वरलाई एउटा क्रोधित बनाउने कामहरू चाहिँ इस्राएलीहरूले गरे, जसको फलस्वरूप के गर्यो त भन्दाखेरि बेबिलोनले चाहिँ पहिलोचोटि पनि कैद गरियो, दोस्रोचोटि पनि कैद गरेको कुराहरू, बन्दी बनाएको कुराहरू, अनि कब्जामा एउटा राखेको कुराहरू, यरूशलेम र यहुदालाई के गरेको एउटा नष्ट गरेको कुराहरू, पर्खालहरू भत्काएको कुराहरू, अनि त्यो देशलाई चाहिँ के गरेको, कब्जा गरेको कुरा हामी देख्दछौँ। अनि यो विशेष गरी इजेकियललाई चाहिँ परमेश्वरले कसरी एउटा अगमबाणी, कुन उद्देश्यले अगमबाणी एउटा गर्नको निम्ति परमेश्वरले एउटा अगमवक्ताको जिम्मेवारी परमेश्वरले दिनु भयो भन्दाखेरि पाप गर्ने व्यक्ति नै जिम्मेवारी हुनुपर्छ भन्ने एउटा चेतावनी दिनको निम्ति र पापबाट फर्केर असल काम गर्न र पूर्ण आशा, त्यसमा चाहिँ पूर्ण आशा छ, त्यसमा आशिष छ, परमेश्वरको एउटा आशिष छ भन्ने कुरालाई एउटा चेतावनी सहित त्यो अगमबाणी गर्नको निम्ति परमेश्वरले चाहिँ के गर्नुभयो, इजेकियललाई चाहिँ 20 वर्षसम्म इसरायलमा चाहिँ एउटा अगमवक्ताको जिम्मेवारी दिनुभयो। अनि यो 22 अध्यायमा गएर तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ अहिले जसरी हाम्रो नेपाल देशमा भ्रष्ट नेता, भ्रष्ट प्रधानमन्त्री, अब भ्रष्टाचार चाहिँ सबै ठाउँ नै छ, यो कसैलाई पनि यो भ्रष्टाचारले छोडेको छैन। त्यस बेला पनि त्यस्तै एउटा अवस्था तपाईँ र मैले इजरायलमा देख्दछौँ। इजरायलमा चाहिँ त्यस्तै एउटा अवस्था देख्दछौँ। पुजारीहरू पनि त्यस्तै थिए, त्यहाँको राजा, त्यहाँको सारा जनतादेखि लिएर जति पनि ठुला बडा जनता नभनौँ, जनतालाई जसले शासन गर्ने व्यक्तिहरू जो चाहिँ एउटा हैन माथिल्लो निकायका व्यक्तिहरू चाहिँ त्यहाँ के भएको देख्छौँ, भ्रष्टाचार। एउटा भ्रष्टाचारले पनि त्यहाँ के भएको छ भन्दाखेरि पाप, अनि त्यहाँ चाहिँ एउटा विभिन्न कुराहरू शोषण गर्ने कुरा, भ्रष्टाचार भन्नु साथ त्यहाँ सबै कुरा पर्छ हैन, सबै कुरा, आर्थिक कुराहरूको हिनामिना गर्ने कुरादेखि लिएर सबै हैन, थिचोमिचो गर्ने कुरादेखि लिएर दबाउने कुरादेखि लिएर, अनि त्यहाँ चाहिँ जसले भेट्यो उसले नै एउटा भ्रष्टाचार गर्ने हैन, व्यक्तिमाथि, राज्यको ढुकुटी अथवा राज्यमाथि अथवा समाज जता जहीँ पनि एउटा त्यस्तो देख्दछौँ। र विश्वासीहरूभित्रै पनि, यो एउटा विश्वासीभित्रै पनि यस्तो कुराहरू देखिएको छैन, क्रिस्चियनभित्र पनि त्यो कुराले छोडेन। अनि त्यो कुरालाई कसरी अब त्यो कुराबाट कसरी त्यहाँबाट चाहिँ एउटा स्वतन्त्र हुने, अथवा पापले गर्दाखेरि त्यो कुराहरू भएको कारणले गर्दाखेरि त्यो पापबाट कसरी एउटा स्वतन्त्र हुने भन्ने एउटा चेतावनी दिँदै इजेकियलले चाहिँ के गरेका छन् त्यहाँ। अनि इजेकियलसँग परमेश्वर बोल्नुहुन्छ। 30 मा तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ भनेर परमेश्वर बोल्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ, यो भ्रष्टहरूको बीचमा मैले एकजना मान्छे खोजेँ जो व्यक्ति चाहिँ पर्खाल निर्माण गर्ने, त्यस्तो एउटा पर्खाल, भत्किएको पर्खाल निर्माण गर्ने नहेमिया जस्तै, होइन? तपाईँ र मलाई थाहा छ नहेमियाको इतिहास। नहेमियाले जसरी यरूशलेमको एउटा पर्खाल निर्माण गर्नको लागि अठोट गरे, परमेश्वरसँग सहायता मागे, रोए, गएर उहाँले चाहिँ अनुगमन गरे, स्थलगत अनुगमन गरेको कुराहरू, अनि त्यहाँको राजाले त्यो अनुमति दिएको कुराहरू, होइन? परमेश्वरको एउटा योजनामा नहेमियाले चाहिँ एउटा यरूशलेमको पर्खाल निर्माण गर्नको लागि उहाँ चाहिँ सफल पनि भए। धेरै मानिसले साथ दिएको कुराहरू देख्दछौँ, है। आज अब यसलाई मैले आत्मिक रूपमा, यसलाई चाहिँ एउटा आत्मिक रूपमा भन्नुपर्दाखेरि चाहिँ आज तपाईँ र मेरो वरिपरि पनि यस्तै एउटा के छ, पर्खाल भत्किएको अवस्थाका मानिसहरू, मानिसको हृदय भत्किएको छ। आज तपाईँ र म त्यस्तो समाजमा छौँ जहाँ मान्छे चाहिँ कस्तो छ, भत्किएको पर्खाल चाहिँ कस्तो हुन्छ, कस्तो अवस्थाको हुन्छ, होइन? लथालिङ्गा, कुनै पनि आशा हुँदैन त्यहाँ, आशाको कुनै पनि एउटा त्यहाँ तपाईँ र मैले कुनै पनि एउटा लक्षण देख्दैनौँ। आज संसार त्यस्तै छ, एउटा भ्रष्टाचारले एउटा समाज एउटा के भएको छ, एकदमै नराम्रोसँगले एउटा बिग्रिएको अवस्था छ। हो, अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने एउटा नयाँ सरकार गठन गरिसकेको, भइसकेको एउटा अवस्था छ। तर पनि अहिले के छ त भन्दाखेरि महँगी बढेर गइरहेको छ, आन्दोलनहरू एउटा चर्किरहेको छ, होइन? एउटा प्रतिपक्ष अथवा के भने त्यो जुन किसिमको एउटा विरोधको कुराहरू आइरहेको छ। नयाँ सरकार गठन भयो, बहुमतको सरकार गठन भयो, त्यसमा मानिस, सबै पार्टी, सबै जनता चाहिँ एउटा खुसी हुनुपर्ने कुरा हो, तर त्यो कुराहरू भएको छैन, भएको अवस्था छैन। अहिले यस्तै एउटा तपाईँ र म पनि एउटा बिग्रिएको, भत्किएको पर्खाल, त्यो एउटा जुन त्यस्तो परिस्थितिबाट भएर तपाईँ र म जाँदैछौँ। तपाईँ र म चाहिँ एउटा मण्डलीमा तपाईँ र म विश्वासीहरू एउटा समाजमा, एउटा मण्डली परिवारमा तपाईँ र म रहे तापनि तपाईँ र मेरो पनि केही हिस्सा तपाईँ र मेरो समाजलाई बनाउनु, तपाईँ र म पनि त्यो केही हिस्साभित्र पर्छु। तपाईँ र मेरो पनि केही जिम्मेवारी त्यो भित्र छ। तपाईँ र मेरो समाज बनाउनुको लागि, तपाईँ र मेरो देशलाई परिवर्तन गर्नको लागि, भत्किएको पर्खालहरूलाई एउटा बनाइसघाउने एउटा तपाईँ र मेरो पनि एउटा केही हिस्सा, केही पनि अंश तपाईँ र मसँग छ। तपाईँ र मैले पनि आज समाज परिवर्तन गर्नको लागि तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, भत्किएको पर्खाल निर्माण गर्न र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। आज तपाईँ र म पनि एउटा भत्किएको पर्खाल निर्माण गर्ने अंशियारहरू हौँ। तपाईँ र मसँग पनि केही हिस्सा छ। तपाईँ र मैले समाज बनाउनुपर्छ। तपाईँ र मेरो मण्डली निर्माण गर्नु, मण्डलीलाई एउटा परिवर्तन गर्नु, मण्डलीको अगुवा पास्टरले देखेको एउटा भिजनलाई, सपनालाई साकार बनाउने तपाईँ र मेरो पनि एउटा जिम्मेवारी त्यो भित्र पर्छ। आज तपाईँ र म चाहिँ एउटा अप्ठ्यारो परिस्थिति मण्डलीभित्र पनि त्यो कुराहरू छ र मण्डलीभन्दा बाहिर समाजमा पनि आज त्यस्ता एउटा भत्किएको पर्खाल जस्तै मानिसहरूलाई निर्माण गर्ने एउटा तपाईँ र ममा एउटा परमेश्वरले त्यो एउटा जिम्मेवारी अथवा उहाँले त्यो बोलावट तपाईँ र मलाई दिनुभएको छ।
आमेन।
परमेश्वरले भन्दै हुनुहुन्छ धाँधोमा उभिनु। धाँधोमा उभिनु भनेको चाहिँ त्यति सजिलो छैन प्रियहरू। धाँधोमा उभिनु भनेको चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा उभिनु हो, जहाँ पहिरो लडेको छ, पहिरो गएको छ, भत्किएको छ, चर्किएको ठाउँमा तपाईँ र म चाहिँ उभिएर अनि तपाईँ र मैले चाहिँ त्यहाँ के गर्नुपर्ने छ, सहजीकरण गर्नुपर्ने छ। सेवा एउटा सुविधा त्यहाँ चाहिँ तपाईँ र मैले के गर्नुपर्ने छ, परिवर्तन ल्याउनु पर्नेछ।
तपाईँ र म एउटा अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो कुरामा एउटा तपाईँ र म चाहिँ एउटा उभिने मानिसको खाँचो परमेश्वरले एउटा महसुस गर्नुभएको छ। यहाँहरू पनि त्यो भित्र पर्नुहुन्छ। धाँधोमा उभिने मध्येको तपाईँहरू कतिजना उभिसक्नु भएको छ र तपाईँहरू उभिने तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? अभ्यास गर्दै हुनुहुन्छ नि त। तालिम गरिसकेपछि त तपाईँ र म त एउटा समाजमा जाने हो, एउटा जहाँ चाहिँ भत्किएको पर्खालहरू छन्, जहाँ त्यस्ता मानिसहरू छन्, जहाँ चाहिँ मानिसहरू एकदमै भ्रष्टाचारले एउटा दबिएको, होइन, अन्याय र अत्याचारमा परेको, दुष्टले चाहिँ त्यस्तो मान्छेहरूलाई त्यस्तो एउटा अवस्थामा पुर्याएको छ। दुष्ट शैतान अथवा दुष्टद्वारा चाहिँ मानिस चाहिँ के भएको छ, आज भ्रष्ट भएको छ। जसले म किन यो संसारमा जन्मेँ, मेरो उद्देश्य के हो, मैले कसको सेवा गर्नुपर्छ, अनि म के को लागि जन्मिएको, मेरो उद्देश्य के हो, अनि मैले बाँचिन्जेल मेरो जीवनमा मैले कस्तो कामहरू गर्नुपर्छ भन्ने कुरा आफैले आफैलाई एउटा नचिन्ने अवस्थाका मानिसहरू संसारमा छन्। त्यस्ता मानिसहरूलाई तपाईँ र मैले एउटा बनाउने, निर्माण गर्ने, तपाईँ र म चाहिँ एउटा ख्रीष्टको निम्ति क्रुस बोकेर, ख्रीष्टको निम्ति एउटा दुःख बोकेर, ख्रीष्टको निम्ति कष्ट बोकेर, ख्रीष्टको निम्ति एउटा नयाँ सपना बोकेर एउटा परिवर्तन गराउने उद्देश्यले तपाईँ र मलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ? बोलाउनु भएको छ।
आमेन।
इजेकियललाई जसरी परमेश्वरले बोलाउनु भयो, जसरी यशैयालाई बोलाउनु भयो, जसरी नहेमियालाई बोलाउनु भयो, त्यसरी नै तपाईँ र मलाई पनि आज अप्ठ्यारो परिस्थिति भित्रबाट तपाईँ र मलाई चाहिँ आज पर्खाल निर्माण गर्ने, पुनर्निर्माण गर्ने अनि परिवर्तनको भागको रूपमा तपाईँ र मलाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ? मण्डलीबाट बोलाउनु भएको छ, मण्डली परिवारभित्रबाट बोलाउनु भएको छ, समाजबाट तपाईँ र मलाई बोलाउनु भएको छ। होला भोलि देशको पनि एउटा, देशले पनि आज क्रिस्चियनहरूको एउटा आवश्यकता देशले अवश्य पनि एउटा महसुस गर्नेछ। भोलि गएर यहाँ मध्येबाट होइन तपाईँ हामीले नै पो बा नेपाल देशलाई नेतृत्व गर्नुपर्ने हो कि होइन। आज नेपाल देश चाहिँ एउटा भ्रष्टाचारले अहिले धमाधम होइन के भनेको छ, एकदमै गहकिला नेताहरू चाहिँ के भइरहेका छन्, पक्राउ परेर जेलमा पुस्ने कामहरू भइरहेको छ। अनि आज नेपाल देशको कुरा एउटा एक ठाउँमा छ, तर हाम्रो समाज एक ठाउँमा छ। आज तपाईँ र म चाहिँ एउटा समाजबाट नै के गर्दैछौँ, देशलाई एउटा बनाउने उद्देश्यले तपाईँ र म चाहिँ लागि परेका छौँ। देशमा एउटा होइन विभिन्न यो विकृति विसङ्गतिका कुरा, अशुद्ध कुराहरूलाई मानिसहरूलाई एउटा छोड्ने होइन, त्यो कुराहरूबाट छुटकारा दिने अनि उनीहरूलाई चाहिँ एउटा नयाँ उन्नतिको बाटोमा, समृद्धिको बाटोमा, सफलताको बाटोमा होइन, उनीहरूलाई चाहिँ एउटा चङ्गाइको बाटोमा तपाईँ र म ठेल्ने व्यक्तिहरू तपाईँ र म। आज तपाईँ र मैले पनि एउटा समाजलाई परिवर्तन गर्ने एउटा परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ। यो एउटा समाजलाई परिवर्तन गर्नु भनेको नि तपाईँ र मैले चाहिँ देशलाई केही मात्रामा तपाईँ र मैले चाहिँ के गरिरहेका छौँ, देशलाई सहायता गरिरहेका छौँ, देशको सरकारलाई तपाईँ र मैले सहायता गरिरहेका छौँ। त्यस्तो व्यक्तिहरू तपाईँ र म पनि पर्छु। तपाईँ र मैले साँच्चै नै आज मण्डलीभित्रको एउटा जति पनि मण्डलीको अगुवा पास्टरले देखेको भिजनहरूलाई पुरा गर्नको निम्ति तपाईँ र म पनि एउटा सहकर्मीको रूपमा, सहकार्य गर्ने व्यक्तिको रूपमा परमेश्वरले तपाईँ र मलाई चाहिँ खडा गर्दै हुनुहुन्छ।
आमेन।
तपाईँहरू तालिममा आउनुभएको छ। तपाईँ र मैले तालिम गरिसकेपछि पक्कै पनि तपाईँ र मैले सेवाकाई गर्नुपर्छ, परमेश्वरको काम गर्नुपर्छ, मण्डलीलाई एउटा गोडमेल गर्ने काम गर्नुपर्छ, मण्डलीलाई हुर्काउने काम गर्नुपर्छ, मण्डलीलाई एउटा परिपक्व बनाउने काम गर्नुपर्छ र समाजलाई पनि तपाईँ मैले के गर्नुपर्छ, परिवर्तन गराउनुपर्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ होइन, धाँधोमा उभिने एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ। आज परमेश्वरले हेर्दै हुनुहुन्छ मण्डलीभित्र,